अहिले देखिनुहुँदैन गाउँतिर नाटक। हाम्रा अध्यक्ष, मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड कहिले केराका पातमा, कहिले टपेरामा, कहिले पान। उयो त कस्तो भने नि, मेरा घरमा राखेर कम्युनिस्ट एक गर्दाखेरि देशले निकास पाउँछ, सुख पाउँछ, शान्ति पाउँछ, अमन पाउँछ, चैन पाउँछ, सर्वहारा वर्ग र भुइँ मान्छेले सुख शान्ति पाउँछन् भनेर चरेशका थालमा मार्सीको भात खुवाए हो। चरेशका थालमा मार्सीको भात खुवाउँदा त भएन। अब गाउँमा गएर, राजवंशी गाउँमा गएर होइन, हाम्रा राजवंशी गाउँ छ त्यहाँ गएर केराका पातमा भात अनि 2.5 लाखका जुत्ता लगाएर 10 रुपियाँको भक्का खाँदा अब उयो त हजुरबाबुले घिउ खाएको थियो, नातिले अहिले हात सुङ भने जस्तै हो। गए जमाना। अब तिमीहरू नाच्नु र म हिँड्नु एउटै हो, एउटै हो। कुरो बुझ्नु भएन? त्यो एउटा मौका थियो। मैले 72 साल मङ्सिर 2 गते प्रचण्ड र केपी ओलीलाई मेरो हस्पिटलको प्राङ्गणमा राखेर मैले के भनेको थिएँ भने, तपाईँहरू दुईजना एक हुनुहोस्, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरूका फोटा हरेक घरमा मूल ढोकामा मान्छेले राख्छन्, पूजा गर्छन्। त्यो मौका तपाईँहरूले पाउनु भएको छ, त्यो मौका नगुमाउनुहोस् भनेर भन्दाखेरि यो देशको पैसा कोही दुबई पठाउने, कोही कम्बोडिया पठाउने, कोही सिङ्गापुर पठाउने, हेर्नुहोस् त। अनि फाइल ल्याएर हाल्दाखेरि ए बाबा चोरले लगेर फलानु ठाउँमा राखेछ हौ भन्दा मलाई लगेर थुन हो तेरीमा टोक्ने। गुरु म माथि कम्ती अन्याय भएको हो त। चोरले चोर हो, ए बाबा चोर हो, डाकाले डाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गर भन्दा मलाई लगेर थुनेको छ। म छोड्छु? म कसम छोड्दै छोड्दिनँ। अनि कस्तो कुरा गर्नुहुन्छ? म राजा र हिन्दू धर्म बेचेर खाने जस्तो लाग्यो? म त्यो मान्छे होइन। तपाईँहरूलाई बचाउनु छ। मैले कम्बोडियाको उस भइसकेपछि सार्वजनिक गरेपछि मलाई बुढीले के भनिन् भने तपाईँलाई अब पक्रिन्छ भने। ठिक छ, भोलि बिहान 6 बजी फोन आयो पक्रिन्छ भनेर पुलिसबाटै, तपाईँले भागिदिनु पऱ्यो भने। अनि तपाईँ के कुरा गर्नुहुन्छ? मलाई भाग्ने कुरा गर्नुहुन्छ, म कहाँ भाग्नु भने। 8 बजी फेरि फोन आयो भने यसो साइड लाग्दिन्न कतै भने। अह 11 बजी सिआइबी भन्थे, यिनका सिआइबी पनि देखेँ, सिआइबी पनि देखेँ। सहकारी पीडित भुटानी काण्ड गर्ने फटाइलाई केही पनि नगर्ने, नगर्ने मान्छेलाई लगेर थुन्ने सिआइबी गतिलो हो त। यिनको नाम मात्रै सिआइबी, काम छैन। अनि 11 बजी कस्तो आयो थाहा छ? बाफ्रे, म एकजनालाई पक्रिँदैन गुरु। मैले फेरि आइजिबीलाई मेसेज पठाएको छु, आवश्यक पऱ्यो भने म आफै आउँछु है भनेर। हेर्नु है गुरु, 11 बजी आमामामामा ट्याङ्कर यताबाट ट्याङ्ग पानी हान्ने, उताबाट पुरै ट्याङ्कर, उताबाट ट्याङ्कर, एकजना मान्छे पक्रिन 1000 पुलिस, 50औँ गाडी। बाप रे बाप, अब यहाँ त के हुन आँट्यो। माथिबाट हेलिकप्टर पुलिसको छैन, नभए हेलिकप्टरमा पनि आउँथ्यो। अनि मैले देखेँ क्या पुलिसको हालत हैसियत। हिजो 60 सालमा आर्मीसँग भिडेको मान्छे पुलिससँग के को पिर बने? पुलिस देखेको छैन मैले। जागिर छोडेर आएपछि एसपी के भन्छ, दुर्गाजी मलाई जागिर दिनु पर्यो भन्दै आएका छन् मसँग। जानेका पुलिसको जागिर सकेपछि कुत्ता के अरे बाटोमा हिँड्नेलाई के भन्छ, त्यो भएर हिँडेका छन् आइजिबी, एआइजी, डिआइजी, हामीले देखाएको छैन गल्लीमा जिब्रो थुत्दिन्छु भनेर एउटा मान्छेले भन्दाखेरि आइजिबीको जिब्रो थुत्छु भन्दाखेरि कारवाही गर्न नसक्ने पुलिस दुर्गा प्रसाईले न्यायको लागि लड्दाखेरि मलाई पक्रिन आउने। मैले बुढीलाई के भनेँ भने, ए बुढी म भाग्दिनँ, म नेपालभित्र नेपाली खोज्दैछु, म यस्ता मान्छे छोडेर म कहाँ कहाँ भाग्नु, मैले भाग्ने ठाउँै देखिनँ, म भागिनँ। मैले भने त यहाँ आज श्रीमान गम्भीर बजाइदिएको भए हुन्थ्यो, खोइ राष्ट्रिय धुन बजाउने दम खै तपाईँहरूको, फेरि पक्रेर लैजाऊ, फेरि पक्रेर लैजाऊ, टेस्ट गर न दुर्गा प्रसाईलाई। म यहाँबाट के भन्छु भने राजालाई पनि, मैले हिजो एउटा इन्टरभ्यूमा पनि भने, सत्ययुगको सीता होइन म। अब मलाई पटक पटक अग्नि परीक्षा नलिनु राजाले पनि। अहिले त सीतालाई नै ल्याएर हाल्यो भने कलियुगको आगो लाग्छ, डर्छिन्। चोरहरूले चलाएको देश, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि म राजालाई पनि के भन्छु भने, तपाईँलाई विश्वास लाग्छ राप्रपाको भने ट्याप्प राप्रपा समाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ। के हो खेमराज दाइ? नेपाललाई अब कुन बाटोमा हिँडाइन्छ भनेर मसँग योजना छ। कुरा बुझ्नुभयो? नेपाल बनाउने योजना दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग। हेर्नुहोस् त। र म राजालाई पनि के भन्छु भने, धेर परीक्षा नलिनुहोस्। कहिले कहिले दुर्गा प्रसाई पास भइसकेको छ, तपाईँ फेल हुनु होला, फेरि फेल तपाईँ हुनु होला। त्यसले गर्दाखेरि अब मैले गुरुहरू एकदम विद्वत मान्छेहरू व्यक्तिहरूलाई राखेर यहाँ मैले भन्न मिल्छ कि मिल्दैन? मिलेन भने पनि मिलेन, केही बिग्रेन, मिलो भने पनि मिलो मिलो, केही छ त? तपाईँले बडा स्वादले चाहिँ आफै बोलौँला जस्तो गर्नु हुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ, हो कि होइन भन्नुहोस् त? भनेपछि अब राजाले, तपाईँहरूलाई म भन्नु, राजाले मलाई बोलाएर राजा र म खुरु खुरु पुतली सडकबाट दरबार गयो भने कसले रोक्दो रहेछ? रोकोस् त, कुन चाहिँले रोक्दो रहेछ? कसले रोक्दो रहेछ गुरु? कस्तो खालको कुरा हेर्नुहुन्छ? रोक्ने दम छ यिनीहरूसँग, डाकाहरूसँग? यिनीहरूले आज राजालाई बोल्न बाध्य बनाएको दुर्गा प्रसाई जन्माएको कसले भन्दाखेरि यिनै डाकाहरूले हो। सरकारले त राजाले त दरबार छोडिदिएको थियो त हाँसी हाँसी, लु कर भनेर त्याग दिएको थियो त, आज किन नगरेको? एक रेल मान्छे छैन, रेल लिएर आएको छ दाइ, चढ्ने मान्छे एक रेल छैन, युवा जति सबै विदेश। कुरा बुझ्नु भएन? अनि जनता पनि त मासु भातमा भोट हाले हालै छ, भेट्नु भयो नि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने, गुरु पनि यहाँ हुनुहुन्छ, विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो एउटा यस्तो टाइम आएको छ, राजालाई म के भन्छु भने, जसले राजा राजा भनेर भोट मागेर हिँडेका छन् नि, उनीहरूको त्यो भाँडो हो क्या। राजा आइसकेपछि सकियो, घोडावाला घोडै बेचिएपछि सकिएन, केमा चढ्नु? आरन हराएको कोनी के भने जस्तो नि, अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ हो। भनेपछि यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ राति मलाई थुन्ने ठाउँमा यत्रो यत्रो किताब पढ्छन् केटा नि, के पढेको हौ भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि, 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूको खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु? यिनीहरूको खातामा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा, हेर्नु बिजोग। त्यसले गर्दाखेरि म के भन्छु, यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ। के कुरा बुझ्नुहुन्छ तपाईँहरू? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो, तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठगिदिनुहोस् न, अगाडिमै पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ। आफू जल्ने आफू मर्ने काम नगर्नुहोस्। कुरो बुझ्नुभयो? हेर्नुहोस्, मलाई सबैभन्दा पुलिस भनेको देशको सिँदुर पहिरेको एउटा सिपाही हो नि। खेदी खेदी ठमेला गल्लीमा कुट्ने हो, उल्टो जो पुलिसलाई चाहिँ कारबाही भन्छ। म त हेर्नुहोस्, मलाई लगेर थुन्दा पनि म त तपाईँहरूलाई माया गर्छु।
मेरो हस्पिटलमा पुलिसलाई उहाँ लगभग निःशुल्क हुन्छ उपचार। छैन अब बिचरा 25,000 महिनाको छ लुगा, त्यो ड्रेस, यो भाइको ड्रेस आफैले किनेको हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नु न, आफैले किनेको हो कि होइन भन्नु न, आफैले किनेको। उनीहरूलाई सरकारले दिएको ड्रेस त नि भाइ, एकपल्ट लगाएर धोएपछि नि बरु पेटीकोट भन्दा थर्ड क्लास हुँदो रहेछ। म त त्यहाँ बसेर जम्मै कुरो सिकेँ, बुझेँ क्या पुलिसको दुःख। अनि यहाँ के पढ्नु पर्दो रहेछ, मैले त्यहाँ गएर पनि पढेर आएँ पुलिसको विषयमा, बुझ्नुभयो? अनि मलाई लगे राम्रो गुडुम गर्दै लगे, म भन्दै थिएँ, उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको तपाईँको त हामी फेन हौँ भन्छन् सबै। सबै भित्रभित्र मेरा साथी पो भइसकेको रहेछ पुलिस त नि। अब मैले उनीहरूको विषयमा जहिले बोलिदिएको छु, उनीहरूको आवाज कसैले बोलिदिँदैन। यस्तो पनि हुन्छ, यस्तो देश, कस्तो देश थियो राजा हुँदाखेरि, आज कस्तो बनाइदिए, कस्तो शान थियो, कस्तो इज्जत थियो, आज कहाँ पुर्याइदिए। त्यसले गर्दाखेरि यतापट्टिबाट के बढ्न थालो होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने राजा सहितको हिन्दू अधिराज्य कायम गराउने हो। 20 लाख मुनिको ऋण हेर्नुहोस्, फेरि मैले नारा छोडेको छैन नि, 20 लाख मुनिको ऋण मिना गर्ने, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई हामीले तिर्न पाउनुपर्छ। हेर्नुहोस्, आज मारवाडीका छोराले रेमिटेन्स पठाउँछ विदेश गएर, पठाउँछ भन्नुहोस् त? रेमिटेन्स पठाउने हाम्रा छोराछोरी, देश हाम्रो, पैसो हाम्रो, ब्याङ्क मारवाडीको, बुझ्नुभयो बाबा? देश हाम्रो, सामान बेच्नुपर्ने हामी। यो पोखरामा सटर खोलेर बसेका छन् नि, सबै मारवाडीका गोठाला हुन्, मारवाडीको सामान ल्याएर बेच्ने। अनि म के व्यापारी भन्नु? तपाईँ हामी माथि त नि मारवाडी र नेताले व्यापार गरेछन्, गरेछन् कि गरेनछन्? गोठाला बनाएको रहेछ होइन। यही कुरो त मैले तपाईँहरूलाई बुझाइदिएको थिएँ। यो कुरो बुझाउनलाई म बिर्तामोडबाट यहाँ आउनु पर्यो। खोइ त पोखरामा जन्मेर छ त मान्छे। म त माथि मकैबारीमा मकै खन्दा गोड्दा गोड्दै, मकै गोड्दा गोड्दै भ्यात त झरेको मान्छे हो। मकैबारीमा जन्मेको काइलीको छोरो। भाइ क्लियर कुरा छ, मलाई यहाँ ढाँट्नु पनि छैन, झुक्याउनु पनि छैन, ढाँट्नु छैन नि सन्तोष दाइ, छैन। म आज तपाईँलाई एउटा कुरो थाहा छ, मसँग के चिज थिएन? मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, 5 स्टार होटल थियो, नातिहरू पढ्ने स्कुल सब थियो। तर आज मैले त्यो संरचना, त्यो अलिसान चिजहरू छोडेर म आज तपाईँहरूको घरमा किन आएको, किन यो बोकेर हिँडेको छु? रातभरि मलाई निन्द्रा लाग्दैन, जहिले फोन आउँछ। 300 भन्दा बढी विदेशका डान्स बारबाट चेलीहरू निकालेर लिएर आएको छु। त्यो डान्स बारमा चेलीहरू पठाउनुको सट्टामा नर्स र डक्टर बनाएर पठाउन भन्ने मान्छे म। तर कनक पनि दीक्षितहरू युरोपियन युनियनको पैसा खाएर हाम्रा चेलीबेटी पढ्न नसकेर डान्स बारमा पठाए भनेपछि मलाई आज चित्त बुझ्छ? आज तपाईँहरू मलाई हेर्न आउनुहुन्छ नि, तपाईँहरू एउटा आश लिएर आउनु भएको छ, तपाईँहरू मलाई छुन खोज्नुहुन्छ, मैले यो देखेको छु। तपाईँहरू मसँग टाँसिन खोज्नुहुन्छ, यो मैले देखेको छु। आशले हेर्नुहुन्छ, यो मैले देखेको छु। तर तपाईँहरूलाई मसँग हेर्नुहोस्, मुटु दुईटा भए एउटा भ्वाक्क निकालेर दिन्छु, माया लाग्छ, दिन मन लाग्छ, छैन पुग्दैन, एउटा चाहिँ आफैलाई चाहियो। तर तपाईँहरूलाई यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। म आन्दोलनको घोषणा गर्छु, मिति तिथि बार मैले भनेको छ नि, यिनीहरूलाई म लडाउँछु। समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्। त्यतिखेर म यिनीहरूलाई लडाउँछु। त्यो समय आएपछि भगवान कृष्णले गीतामा के भनेको छ? मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। समय आएपछि सिसाले पनि ढुङ्गालाई काट्छ। होसियार गरेर ढाका हो, पोखराबाट भन्दैछु म। मैले झापामा कम्युनिस्टहरूको इपिसेन्टर भत्काएँ क्या अस्ति। यो पोखरा पनि कम्युनिस्टहरूको इपिसेन्टर हो, यहाँ पनि भत्काइयो। एक घर एक दुर्गा, एउटा नेपालको झन्डा राख्नुहोस् त।
राख्ने कि नराख्ने? ल, त्यो भन्दै म राजालाई पनि के बिन्ती गर्न चाहन्छु भने अब ढिलो नगर्नुहोस् राजा, त्यही भन्ने होइन दाजु, राजालाई राजै भन्नु पर्यो। अब कहिले त कस्तो हुन्छ भने धेर पाकेपछि बिग्रिन्छ फेरि। नागरिक लाखौँ उत्रिन्छन् भनेको नागरिकै छैन नि, युवा जति जम्मै खाडीमा। 1 करोड 60 लाख युवा छैन नि यहाँ, सबै बुढाबुढी हेर्नु न, सबै डिप्रेसनको शिकार छ। पुलिसले एक लाठो हान्यो भने 3 ठाउँमा भाँचिन्छन् मान्छे, हो कि होइन? मैले त गाउँमा पुगेको छु नि त। के हो साथी हो, गफ गर भने गफ गरेर गरे हुन्छ। तपाईँहरू सुने सुने राति सुन बस्नुहुन्छ यहाँ। त्यसले गर्दाखेरि पोखरेलीवासीहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अब हामीले आन्दोलन घोषणा गरिसकेपछि कुनै पनि पार्टीले गर्न सक्दैन, राजाले पनि काम कुनैको दम छैन। मुटु चाहिन्छ क्या, मुटु। कुरो बुझ्नु भएन तपाईँले? एउटा कुरो बुझ्नु न, राजेन्द्र लिङ्गदेन दाईलाई जीलाई म के भन्छु भने नि, आउनुहोस् न, कम्बोडियाको विषयमा कुरा उठाए त। हौ खेमराज दाई कता भाग्नुभयो? कम्बोडियाको विषयमा कुरा उठाए, कम्बोडियन मान्छेलाई चाहिँ छलेर बोल्छन्। राप्रपा पार्टी भनेको के हो तपाईँलाई थाहा छ? एमालेको भातृ सङ्गठन हो। एमालेको भातृ सङ्गठन बोकेर राजा बैतरणी तर्नुहुन्छ? क्या कुरा छन् कि के हो गुरु, तरिँदैन नि। हो, त्यसले गर्दाखेरि दुर्गा प्रसाई अहिले तपाईँको सारथी भएको छ, आम नेपाली नागरिकहरूको सारथी भएको छ बचाउनलाई। राजालाई म के भन्न चाहन्छु भने अब ढिलो गर्नुभयो तपाईँले भने तपाईँ फेल हुनुहुन्छ, म त पास भएँ, मलाई त जनताले चिने, मलाई त माया गरेका छन्। त्यो भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने तपाईँहरूलाई रोग लागेको छ, पैसा छैन, अप्ठ्यारो छ, कम पैसा छ भने तपाईँहरू मेरो झापाको हस्पिटल, क्यान्सर हस्पिटल पनि छ, medical college, BNC medical college पनि छ, आउनुहोस्। मैले क्यान्सरको उपचार गर्न त यहाँबाट प्लेन टिकट पनि फ्री गरिदिएको छ, प्लेन टिकट फ्री छ, क्यान्सरको उपचार गर्नको लागि प्लेन टिकट फ्री छ, गाडी भाडा फ्री छ। तपाईँ बसमा चढेर जानुहोस्, क्यान्सरको उपचार गर्नुहोस्, बस भाडा पाउनुहुन्छ, त्यो व्यवस्था गरिदिएको छु। म एउटा व्यक्तिले गरिदिएको छु। र पैसा छैन, अप्ठ्यारोमा पर्नु छ भने आउनुहोस्, मिलिजुली बाँडेर खाउँ, बाँडेर बचौँ, मर्ने काम नगरौँ। र अरू फेरि भेट भइहाल्छ। र अब सङ्गठन बनाउन यहाँ हाम्रो खोइ हाम्रो एमालेको मान्छे आएका थिए नि यो अघि, खोइ रमेश बस्नेत खोइ हो एमालेको, खोइ यता आउन भनेको हो। हेर्नुहोस् कस्तो जग्गा एमालेको उद्योग विभागको उहाँ हेर्नुहोस् मान्छेहरू पस्नु थालिसके। यहाँ आउनु, ल हेर्नु, ल हेर्नुहोस्, आजदेखि प्रवेश गरियो होइन, आजदेखि आइयो होइन अभियानमा। ल उहाँको ल दुईटा कुरा बोल्ने अरे मसँग
धन्यवाद दाइ। म रमेश बस्नेत, म झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 को स्थानीय बासिन्दा, व्यावसायिक जीवन काठमाडौँमा। मलाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा माओवादी र एमालेको मिलन भइसकिसकेपछि मलाई दुर्गा प्रसाईले नै लिएर जानुभएको थियो, एमालेमा प्रवेश गराउनु भएको थियो।
मिलन हुँदा।
करिबन करिबन 1700 2000 मान्छे लिएर प्रवेश गरेको मान्छे म। त्यस पछाडि एमालेका हरेक क्रियाकलापहरूमा भाग लिने अवसर पाएँ, भित्र बुझ्दै गएँ। त्यहाँ त सबै तस्कर र दलाल, तस्कर।